हेलो स्टुडेन्ट्स, यदि तपाईले सीईको लागि केमिस्ट्रीको प्रिपरेसन गर्दै हुनुहुन्छ भने केमिस्ट्रीको सिलेबसहरू के कस्तो छ आज म तपाईलाई विस्तारमा भन्दैछु। सो फर्स्टमा हामीले चाहिँ फिजिकल केमिस्ट्रीको कुरा गरौँ। फिजिकल केमिस्ट्री जुन 50 मार्क्सको चाहिँ हामीलाई सोधिन्छ र यो 50 मार्क्समा चाहिँ फिजिकल केमिस्ट्री भनेको चाहिँ 17 मार्क्सको सोधिन्छ है। सो 17 मार्क्समा तपाईले के के पढ्नुपर्छ त first is the basic concept in chemistry. Basic concept in केमिस्ट्रीमा तपाईले चाहिँ atoms, molecules, valency, relative atomic mass, molecular mass, radicals, molecular formula, chemical equation, empirical formula, percentage composition. त यसबाट जनरली यसबाट 1 नम्बर, स्टोइचियोमेट्रीबाट चाहिँ जनरली 1 नम्बर है। फिजिकल केमिस्ट्रीमा पनि कुन च्याप्टरबाट कति सोधिन्छ भन्ने कुरा चाहिँ एमइसीले छुट्याएको छैन, तर चाहिँ फिजिकल केमिस्ट्री 17 नम्बर भनेर छुट्याएको छ है। सो तपाईले चाहिँ यहाँ के बुझ्नु पर्यो भने फिजिकल केमिस्ट्रीमा हाम्रो कतिवटा सेक्सनहरू छन् हेर्नुहोस् है। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा। भनेपछि टोटल हाम्रो चाहिँ कतिवटा च्याप्टरहरू रहेछ त 12वटा च्याप्टरहरू रहेछ। त 12वटा च्याप्टरमा जनरली सबैबाट एक एक नम्बर आउँछ र कुनै इम्पोर्टेन्टमा चाहिँ 2 नम्बर आउँछ भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। सो बेसिक कन्सेप्टबाट 1 नम्बर बुझ्दा हुन्छ, स्टोइचियोमेट्रीबाट 1 नम्बर बुझ्दा हुन्छ, एटोमिक स्ट्रक्चरबाट चाहिँ 1 नम्बर बुझ्दा हुन्छ, पिरियोडिक टेबल, केमिकल बन्डिङहरूबाट चाहिँ 1 नम्बर बुझ्दा हुन्छ, रेडोक्स रिएक्सनबाट 1 नम्बर बुझ्दा हुन्छ, स्टेट्स अफ म्याटर बाट चाहिँ 1 नम्बर बुझ्दा हुन्छ, volumetric analysis, ionic equilibrium, chemical kinetics, electrochemistry, chemical thermodynamics, nuclear chemistry. अब यी सबैबाट एक एक नम्बर, तर कुनै कुनैमा 2 नम्बरको सोध्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ है। त यो हाम्रो फिजिकल केमिस्ट्रीको सिलेबस 17 मार्क्सको माइक्रो सिलेबस हो। त्यसपछि इनअर्ग्यानिक चाहिँ 10 नम्बरको सोधेको हुन्छ। 10 नम्बरको इनअर्ग्यानिकमा कतिवटा च्याप्टर छन् त 1, chemistry of metal is 2, त्यसपछि बायो इनअर्ग्यानिक केमिस्ट्रीमा 3 छन्। 3मा चाहिँ हाम्रो टोटल मार्क्स कति सोधिएको छ त 3मा इनअर्ग्यानिक 10 नम्बरको सोधिएको छ। So chemistry of non metal, non मेटलको जति पनि छ एलिमेन्ट्सहरू त्यसबाट चाहिँ क्वेसन सोध्छ। केमिस्ट्री अफ मेटल भनेको डी ब्लोक एलिमेन्टहरूबाट चाहिँ क्वेसन्सहरू सोध्छ, एस ब्लोकबाट सोध्छ। र त्यसपछि चाहिँ तपाईँको बायो इनअर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ हाम्रो केही यसबाट चाहिँ त्यति धेरै सोध्दैन, यसबाट चाहिँ तपाईँको 1 या 2 नम्बरको सोध्ला। भनेपछि तपाईँले 4-4 नम्बर चाहिँ मेटल नन मेटलबाट 4-4 नम्बर र इनअर्ग्यानिक केमिस्ट्री यो बायो इनअर्ग्यानिकबाट चाहिँ 1-2 नम्बरको सोध्न सक्छ। त्यस्तै अर्ग्यानिक केमिस्ट्री चाहिँ 17 नम्बरको छ। 17 नम्बरमा general organic chemistry very very important है, यो एकदम इम्पोर्टेन्ट हो। हाइड्रोकार्बन, एटोमिक हाइड्रोकार्बन, एल्कोहल र phenol, ester, aldehyde, ketone, nitro compound, amine र अर्ग्यानोमेटालिक कम्पाउन्ड। यो चाहिँ हाम्रो कति मार्क्सको भयो टोटल 17 नम्बरको भयो। फिजिकल केमिस्ट्री अर्ग्यानिक केमिस्ट्री चाहिँ 17 मार्क्सको छ। र अप्लाइड केमिस्ट्रीमा चाहिँ तपाईँको हाम्रो सोध्ने भनेको केमिकल इन्डस्ट्री हैन, अनि जसरी continuous and batch processing, environment effect of chemical industry with control measures, cement, paper, pulp, principle of modern manufacture of nitric acid, ammonia, sulphuric acid. So तपाईँले यो जुन 3 नम्बरमा योबाट 1 नम्बरको लगभग स्योरिटी छ कि इक्जाममा जसरी पनि सोध्छ सोध्छ भन्ने स्योरिटी छ। त्यसपछि application of non metal, metal and compound, यसमा चाहिँ तपाईँको नन मेटलको एप्लिकेसन्सहरू चाहिँ यो केमा युज हुन्छ, जस्तो copper, blue vitriol, red oxide of copper केमा युज हुन्छ भन्ने कुरा एप्लिकेसन्सहरू चाहिँ तपाईँको इक्जाम्पलहरूबाट चाहिँ 1 नम्बरको जसरी पनि सोध्छ। त्यस्तै केमिस्ट्री इन सर्भिस अफ मेनकाइन्डमा पोलिमर, डाइज, ड्रग, यसबाट पनि 1 नम्बरको सोध्छ। सो यो 3 नम्बरमा यो कन्फर्म हो कि पोलिमर, डाइज, ड्रग, पेस्टिसाइड्स, फर्टिलाइजरबाट चाहिँ 1 नम्बर सोध्छ। एप्लिकेसन भनेको केमिकल कम्पाउन्डहरू, त्यसको एप्लिकेसन यो कहाँनिर युज हुन्छ हाम्रो डेली लाइफमा, त्यसबाट 1 नम्बरको सोध्छ। र प्रोसेसहरू जस्तो अमोनियाको प्रोसेस, सल्फ्युरिक एसिडको प्रोसेस, सोडियम कार्बोनेटको प्रोसेस, त्यस्तै युरियाको प्रोसेस, यसबाट चाहिँ 1 नम्बरको सोध्छ। यो तीनटा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भयो है। एनालिटिक केमिस्ट्री, एनालिटिक केमिस्ट्री भनेको के हो भने अर्ग्यानिक टेस्टहरू चाहिँ टेस्ट अफ एसिड, बेसिक, रेडिकलहरू, test of unsaturated functional group of organic, distinction between test of organic compound, hetero element, यो खासमा अर्ग्यानिकबाट नै 1 नम्बरको हो भनेर बुझ्दा हुन्छ है।
त्यस्तै यो पनि फिल्ट्रेसन, सब्लिमेसन, इभोपरेसन, यो पनि अर्ग्यानिकमै हामीले जनरली पढ्छौँ। यो पनि 1 नम्बर, यो पनि 1 नम्बर, 2 नम्बर। र टाइट्रेसन पनि जनरली हामीले चाहिँ टाइट्रेसन इनअर्ग्यानिकमा पनि पढ्छौँ र यसबाट चाहिँ टाइट्रेसनबाट चाहिँ 1 नम्बरको हामीलाई सोध्छ। Concept of acid base redox, त यो फिजिकल केमिस्ट्री को भन्दा पनि हुन्छ हामीले र यो अर्ग्यानिकको भन्दा पनि हुन्छ। त यहाँको 2 नम्बर र यहाँको 1 नम्बर, यो तपाईँले अर्ग्यानिक र फिजिकल राम्रोसँग गर्नुभयो भने यसबाट पनि कभर्ड हुन्छ। त्यही भएर तपाईँले चाहिँ सजिलो सजिलो च्याप्टरहरू पहिला सकेर अनि त्यसपछि केमिस्ट्रीलाई चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ। Thank you.